आज हामी गुगलको एउटा यस्तो प्रडक्टको बारेमा कुरा गर्दैछौँ जसमा यति ठूलो परिवर्तन आएको छ कि साँच्चै मैले लामो समयदेखि यस्तो देखेको थिएन। हामी नोटबुक एलएमको यो विशाल अपडेटको बारेमा गहिरिएर हेर्नेछौँ र यो कसरी कन्टेन्ट क्रिएटरहरूको लागि एउटा गोप्य हतियार बन्न सक्छ भन्ने कुरा बुझ्नेछौँ।
ल, सुरुमै हेरौँ न यो परिवर्तन कति ठूलो छ। पहिले नोटबुक एलएम भनेको के थियो? एउटा साधारण रिसर्च असिस्टेन्ट। तर अब फेब्रुअरी 2026 पछि यो के भयो? एउटा पुरापोर एआई कन्टेन्ट स्टुडियो, स्लाइड बनाउने, भिडियो बनाउने र आफै रिसर्च गर्ने एजेन्ट। यो सामान्य अपडेट होइन, यो त यसको पुनर्जन्म नै हो भन्दा हुन्छ।
हो, यो भनाइले ठ्याक्कै त्यही कुरालाई जोड दिन्छ। गुगलको कुनै प्रोडक्टमा यति छिटो यति ठूलो परिवर्तन देख्न पाउनु साँच्चै दुर्लभ कुरा हो।
अब यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने नि, यो खालि नयाँ फिचर थपेको मात्रै होइन, यो त टुलको पुरै उद्देश्य नै बदलिएको हो। पहिले यो जानकारी जम्मा गर्ने ठाउँ थियो, अब यो त्यही जानकारीबाट केही नयाँ सिर्जना गर्ने ठाउँ बनेको छ।
ल, अब हेरौँ न यसको पहिलो र सबैभन्दा शक्तिशाली पाटो, एआई कन्टेन्ट स्टुडियो। यसले के गर्छ? हाम्रो रिसर्चबाट एकैछिनमा स्लाइड डेक र विभिन्न स्टाइलका भिडियोहरू तयार पार्छ।
अनि यो चलाउन कति सजिलो छ भने जम्मा तीनवटा स्टेप्स छन्। पहिलो, 50वटासम्म डकुमेन्ट, पिडिएफ वा आर्टिकल अपलोड गर्ने। दोस्रो, एआईलाई एउटा कथासहितको स्लाइड बनाउन भन्ने। र तेस्रो, 12देखि 15 स्लाइडको पावरपोइन्ट फाइल तयार, त्यो पनि एडिट गर्न मिल्ने।
तर सबैभन्दा गजबको कुरा त अब आउँदैछ। मानौ कुनै एउटा स्लाइड मन परेन, अब पुरै डेक फेरि बनाउनु पर्दैन, सिधै भन्ने, स्लाइड 4लाई तुलना गर्ने खालको बनाइदेऊ। बस त्यतिले पुग्यो। यसले घन्टौको म्यानुअल काम बचाइदिन्छ।
कुरा स्लाइडमा मात्रै सकिँदैन। नोटबुक एलएमले हाम्रो नोटहरूलाई आवाजसहितको भिडियोमा बदल्न सक्छ, त्यो पनि कस्तो कस्तो स्टाइलमा: एनिमेटेड anime, water colour, classic whiteboard अथवा पेपर क्राफ्ट, अनेक विकल्प छन्। अनि यो सब गर्नलाई कम्प्युटर नै चाहियो भन्ने पनि छैन। पुरै भिडियो बनाउने सिस्टम मोबाइल एपमै छ, एन्ड्रोइड र आइओएस दुवैमा। सोचौँ त, कतै हिँडिरहेको बेला पनि आफ्नो रिसर्च नोटलाई भिडियो बनाउन सकिने भयो। तर यो अपडेट कन्टेन्ट बनाउनमा मात्र सीमित छैन। यसले त जानकारी जम्मा गर्ने तरिकामा नै क्रान्ति ल्याएको छ। अब यो साधारण प्रश्नोत्तर गर्ने टुल रहेन, यो त आफैले व्यवस्थित तरिकाले रिसर्च गर्ने एजेन्ट बनेको छ।
यो हेर्दा सामान्य लागे पनि एकदमै काम लाग्ने फिचर हो। हामी सबैलाई थाहा छ नि, मिटिङको नोट कस्तो लथालिङ्ग हुन्छ। तर अब हेर्नुहोस्, नोटबुक एलएमले एकैछिनमा यस्तो चिटिक्क परेको टेबल बनाइदिन्छ जहाँ मिति, बोल्ने मान्छे र गर्नुपर्ने काम के हो भनेर स्पष्ट देखिन्छ।
अब चाहिँ हामी साँच्चीकै एआई एजेन्टको क्षेत्रमा प्रवेश गर्दैछौँ। यो नयाँ डिप रिसर्च मोड भनेको के हो भने तपाईँले एउटा टपिक मात्र दिनुहोस्, यसले आफै रिसर्चको प्लान बनाउँछ, सयौं वेबसाइटहरू खोज्छ र अन्त्यमा सबै जानकारीलाई मिलाएर स्रोत सहितको एउटा रिपोर्ट तयार पार्छ।
यो स्लाइडले एआईको यात्रालाई कति राम्रोसँग देखाएको छ, होइन त? साधारण च्याटबटबाट सुरु भएर त्यसपछि हामीले दिएको जानकारीमा मात्र काम गर्ने रिसर्च असिस्टेन्ट आयो। तर अब डिप रिसर्च मोडसँगै हामी रिसर्च एजेन्टको युगमा प्रवेश गरेका छौँ। यो यस्तो सिस्टम हो जसले आफै नयाँ जानकारी खोज्न सक्छ।
ल, एकछिन रोकिएर सोचौँ, यो सबैको मतलब के हो त? गुगलले आखिर गर्न के खोज्दैछ? यो स्पष्ट छ कि उनीहरूले एउटा सामान्य टुल मात्र बनाइरहेका छैनन्। उनीहरू एउटा एकीकृत, इन्टिग्रेटेड एआई वर्कस्पेस बनाउँदैछन्।
अनि गुगल यसमा कत्तिको सिरियस छ भन्ने कुराको प्रमाण चाहिएको छ भने यहाँ छ। उनीहरूले प्लस, प्रो र अल्ट्रा जस्ता पैसा तिरेर चलाउनु पर्ने प्लानहरू ल्याएका छन्। जब कुनै कम्पनीले यस्तो टुलको लागि पैसा लिन थाल्छ, बुझ्नुपर्छ कि यो अब कुनै परीक्षण होइन, यो एउटा वास्तविक उत्पादन हो, एउटा व्यवसाय हो।
यो नम्बरलाई एकछिन ध्यान दिएर हेरौँ। 200। आखिर के हो यो 200? यो 200ले नै सबै कुरा छर्लङ्ग पार्छ। अल्ट्रा टियरले एक दिनमा 200वटासम्म एआईले आवाज दिएको भिडियो बनाउन सक्छ। यो सङ्ख्याले बताउँछ कि यो टुल साधारण प्रयोगकर्ताको लागि मात्र होइन, यो त पावर युजर, कन्टेन्ट क्रिएटर र गम्भीर रूपमा सामग्री बनाउने प्रोफेसनलहरूको लागि हो।
त्यसो भए यो सबै जानकारीले हामीलाई के फाइदा हुन्छ त? कुरा सिधा छ। जसले यो अपडेटलाई राम्ररी बुझ्यो, ऊ अरूभन्दा एक कदम अगाडि भयो।
अहिले मौका यहीँनेर छ। यो यति ठूलो परिवर्तन भइसक्दा पनि धेरैले अझै पनि नोटबुक एलएमलाई एउटा सामान्य पिडिएफसँग कुरा गर्ने टुल मात्रै सम्झिरहेका छन्। यसको मतलब आज हामीले छलफल गरेका कुराहरू बुझ्नुले अरूभन्दा धेरै अगाडि राख्छ।
अब अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोड्दैछु। यी सबै गजबका नयाँ क्षमताहरूमध्ये कुन चाहिँले हाम्रो काम गर्ने तरिकालाई साँच्चीकै कायापलट गर्न सक्छ होला? एकैछिनमा बन्ने स्लाइड डेकले, रचनात्मक एआई भिडियोले वा आफै रिसर्च गर्ने त्यो डिप रिसर्च मोडले? जवाफले सायद हाम्रो कामको भविष्य कता जाँदैछ भन्ने कुराको सङ्केत दिन्छ।